पत्रकार सालीकराम पुडासैनीको मृत्युभन्दा पहिले रेकर्ड भएको भिडीयो र त्यसमा लगाइएको आरोपका आधारमा पत्रकार रवि लामिछाने अहिले प्रहरी अनुसन्धानमा हुनुहुन्छ। अनुसन्धानका आफ्ना प्रक्रिया हुन्छन्, जुन क्रम जारी छ। न त रवि लामिछाने दोषी हुन् भन्ने प्रमाणित भइसकेको छ, न निर्दोष हुन् भन्ने प्रमाणित नै भएको छ। को हो दोषी र को हो निर्दोष भन्ने सवाल अनुसन्धान चलिरहेका बेला उत्तेजित भएर सडकमा निस्कने अनुसन्धानलाई प्रभावित बनाउन खोज्ने विषयलाई बिल्कुलै सही मान्न सकिन्न। यस्तो गतिविधि रोक्न सबै राजनीतिक दल एक ठाउँमा उभिनु पर्दछ। तथ्य रूपमा टेकेर सत्य पत्ता लागोस्।
ती तीनजना पत्रकारहरूको प्रसङ्गलाई लिएर चितवनका सडकहरूमा प्रदर्शनहरू भइरहेका छन् भन्ने सुन्नमा आएको छ र त्यो प्रदर्शनीको क्रममा गैर संवैधानिक खालका नाराहरू लाग्न थालेका छन् भन्ने पनि सुन्न आएको छ। त्यसलाई तुरुन्त नियन्त्रण गर्नको लागि नेपाल सरकार लागि।